ए लुकी बस्दा मन साह्रै रोको छ, इन्द्रेणीमा गीत गाउने धोको छ, मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोवान तिम्रै हो राम राम, ढाँटे मरिजाम। म अहिले 34 वर्ष भयो। रहर कहिल्यै नमेटिँदो रहेछ। आफ्नो व्यवसाय छ, त्यही भएर अब भेट्न पनि सकेको छैन। इन्द्रेणीमा जाने मन पनि छ, गीत गाउने मन धेरै छ। धेरैले मेरो साथीहरू धेरैले गाउनुहुन्छ होइन, म पनि गएर गीत गाऊँ जस्तो लाग्छ मलाई पनि। दिन गयो रात पर्दै आयो, कारकालाको पानी झैँ मन भयो, फुल्यो नि पाता। कुन देशको कुन ठाउँमा भयो बेपत्ता। बिमा दिदी, शर्मिला, विष्णु माझी, मुना थापाको गीत मैले धेरै मन पनि पर्छ, सुन्न नि सुन्छु, खुसी लाग्छ उहाँहरूले गाउँदाखेरि नि। उहाँकै गीत मैले कहिलेकाहीँ वनपाखा मेलापात गर्दाखेरि एकदमै गाउन मन लाग्छ मलाई। घर पानी स्याउलाले बारेको, छोरीको कारीमै हारेको, छोरीको कारीमै हारेको। इन्द्रेणीमा सारङ्गी संसार मलाई धेरै यो कार्यक्रममा हिँड्न मन लाग्छ, गएर गाउन मन लाग्छ।
गाउनु मन लाग्छ,
जानु पाए हुन्थ्यो, गाउनु पाए हुन्थ्यो भन्ने मनमा धेरै छ के मलाई।
धेरै लाग्छ।
मुटु जलाई आउन पियारा लैजाऊ मलाई, टाढा भयो हितैको परानी, हितैको परानी, मन डढेर भइसक्यो खरानी, मुटु जलाई, मुटु जलाई आउन पियारा लैजाऊ मलाई। नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
नाम के हो नि हजुरको?
मेरो सीता थापा।
सीता थापा हो।
हजुर।
घर चाहिँ कहाँ हजुरको?
घर मेरो बागलुङ।
बागलुङ है।
हजुर।
अहिले पोखरामा चाहिँ होटल व्यवसाय गरेर आइरहनु भएको छ है।
हजुर।
कति समय भयो होटल राख्नुभएको?
खासै धेरै भएको छैन, अहिले 2-3 महिना भयो।
2-3 महिना भयो है।
हजुर।
बागलुङ कहाँ हो नि घर?
मेरो राङखानी।
राङखानी है।
हजुर।
धेरै मिठो गीत गाउँदै हुनुहुन्थ्यो। हामीले चाहिँ त्यहाँ आएर चाहिँ चिया खाँदै थियौँ होइन।
हजुर।
चिया खाने बेलामा चाहिँ धेरै मिठो गीत गाउनुभयो कि आफै गुनगुनाइराख्नु भएको थियो गीत होइन।
हजुर।
त्यहाँ चाहिँ दिदीको स्वर राम्रो रहेछ, थोरै कुराकानी गरौँ भनेर चाहिँ तपाईँसँग चाहिँ अहिले कुराकानीमा जोडिएका छौँ।
हजुर। हजुर।
गीत मिठो गाउनुहुन्छ।
हजुर, अब हल्का अब हजुरहरूले सुन्नुभयो, राम्रो भनिदिनु भयो। मलाई किन भन्दाखेरि दोहोरी साँझमा दोहोरी गाउनलाई एकदम धेरै रहर छ होइन। इन्द्रेणीतिर पनि यसो जान मन पनि धेरै छ, सारङ्गी संसारमा लगायत सम्पूर्णमा जान मन पनि छ होइन। म अहिले किन भन्दा सानो सानो व्यवसाय गरेर बसेको छु।
तर गीत सङ्गीतलाई धेरै माया गर्नुहुन्छ।
हजुर, धेरै माया गर्छु।
गीत सङ्गीतलाई यति धेरै माया गर्ने, आफूले काम गर्दै गर्दाखेरि पनि गुनगुनाइराख्ने मान्छे होइन।
हजुर हजुर
र चाहिँ धेरै इन्द्रेणी, सारङ्गी संसार जस्ता धेरै लाइभ दोहोरी स्टुडियो सँगसँगै अन्य स्टुडियोहरूका धेरैभन्दा धेरै याद गरिराख्ने मान्छे।
हजुर हजुर।
सुरुमा चाहिँ एउटा गीत सुनौँ। कुन गीत गाउनुहुन्छ?
मैले मुना थापाको गीत गाउन चाहन्छु।
मुना थापा गीत हुन्छ?
हजुर।
हुन्छ।
घर पानी स्याउलाले बारेको, छोरीको कारीमै हारे, घर पानी स्याउलाले बारेको छोरीको कारी मै हारेको, छोरीको कारी मै हारेको।
त्यही हो, धेरै पुराना गीतहरू चाहिँ धेरै सुन्दै आउनु भएको थियो होला।
हजुर।
यी गीतहरू तपाईँले गुनगुनाउन थाल्दै गर्दाखेरि, सिक्दै गर्दाखेरि चाहिँ कहाँ हुनुहुन्थ्यो? बागलुङतिरै हुनुहुन्थ्यो?
बागलुङतिरै थियो म।
सानैदेखि गाउनुहुन्थ्यो?
हजुर, सानैदेखि आमा पार्टीमा हिँड्दाखेरि यसो अलिअलि गीत गाऊँ गीत गाऊँ जस्तो लाग्थ्यो।
हो,
हजुर, धेरै लोकसङ्गीतलाई मैले धेरै याद गर्छु।
माया गर्नुहुन्छ।
हजुर, म धेरै धेरै माया गर्छु मैले।
सँगै त्यो वनपाखा, दाउरा घाँस जुन गर्दै गर्दाखेरि पनि गाउनुहुन्थ्यो होला।
हजुर, मेलापाता वनपाखा गर्दाखेरि लोकगीतहरू गाइन्थ्यो, सुनिन्थ्यो। धेरै याद आउँछ लोकगीतको, गाउँघरको नि धेरै याद आउँछ।
यिनी यिनी गीतले चाहिँ भुलाउने कोसिस गर्नुहुन्छ।
हजुर।
अनि चाहिँ श्रीमान चाहिँ कता हुनुहुन्छ?
श्रीमान मेरो अहिले इन्डियातिर हुनुहुन्छ।
इन्डियातिर हुनुहुन्छ। अनि छोराछोरी चाहिँ कति हुनुहुन्छ नि?
हजुर। मेरो छोराछोरी दुईवटा।
दुईवटा हुनुहुन्छ।
हजुर।
कता हुनुहुन्छ? कता हुनुहुन्छ?
बाबु यतै छ, नानी इन्डियातिरै छ।
हो, हजुरले चाहिँ होटल व्यवसाय गर्नुभएको छ।
हजुर। हजुर।
कस्तो चल्दैछ त काम?
ठिकै छ, धेरै नै छैन, थोरै नै छैन, अलिअलि ठिकै ठिकै छ।
ठिकै ठिकै छ है। ल ठिक छ।
हजुर।
तपाईँले चाहिँ जब सानैदेखि गीत गाउँथेँ भनेर भन्नुभयो, यति धेरै गीत सङ्गीतलाई माया गर्थेँ, लोकदोहोरीलाई धेरै माया गर्छु भनेर भन्दै गर्दाखेरि लोकदोहोरीलाई यस्ता माया गर्ने धेरै कलाकारहरू पछिल्लो समयमा नव प्रतिभा भनेर आइराख्नु भएको छ। केहीले स्थान पाउनु भएको छ भने केही चाहिँ त्यत्तिकै मनी मरेर जानुभएको छ ती प्रतिभाहरू, होइन?
हजुर।
र त तपाईँले त गाउँदै गर्दाखेरि चाहिँ वारीको डाँडाबाट पारीको डाँडासम्म सुनिने हिसाबले नै गाउनुहुन्थ्यो कि कसरी गाउनु? चिच्चै चिच्चै गाउनुहुन्थ्यो?
हामी मेलापात वनपाखा जाँदाखेरि यसरी गाउँथ्यौँ, रमाइलो हुन्थ्यो।
रमाइलो हुन्थ्यो है।
हजुर।
अनि चाहिँ इन्द्रेणी त कहिलेकाहीँ पोखरातिर आएको बेलामा भेटघाट हुन्न? कृष्ण सर त आए जस्तो लाग्छ।
म आए जस्तो लाग्छ तर भेट्नै सकिन्न। उहाँहरू कतिखेर आउनुहुन्छ, कतिखेर जानुहुन्छ। अब आफ्नै अब व्यवसाय भएपछि अब उहाँकै याद पनि भन्न नमिल्ने के, आफ्नो व्यवसाय छ, त्यही भएर अब भेट्न पनि सकेको छैन। इन्द्रेणीमा जाने मन पनि छ, गीत गाउने मन धेरै छ। धेरैले मेरो साथीहरू धेरैले गाउनुहुन्छ होइन, म पनि गएर गीत गाऊँ जस्तो लाग्छ मलाई पनि।
हो,
हजुर, धेरै मनपर्छ मलाई।
ठिक छ। योभन्दा अगाडि पोखराबाट रिया खड्का र रति खड्काको पनि अन्तर्वार्ता लिएका थियौँ। धेरै दर्शक श्रोताहरूले माया गरिसकेपछि धेरै माथि पुग्नु भएको छ। तपाईँ पनि एउटा पोखराको चेली हुनुहुन्छ, गीत सङ्गीतलाई धेरै माया गर्ने चेली। फेरि एउटा गीत सुन्छ।
हस्। ती दिदी धेरै मेरो मिल्ने साथी हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै पनि उहाँको धेरै धेरै प्रगति होस्, म धेरै खुसी छु उहाँको लागि। रिया खड्का र रति खड्कालाई म धेरै मेरो आत्मैदेखि माया गर्छु र उहाँलाई फलोस् फुलोस् भन्न चाहन्छु।
कहिलेदेखि चिन जानुभएको?
धेरै भयो उहाँलाई चिनेको, र जस्तो सम्बन्ध पहिला चिन्दा थियो अहिले पनि त्यस्तै छ, पछिसम्म त्यस्तै होस्, उहाँको धेरै धेरै प्रगति होस् भन्न चाहन्छु।
ल ठिक छ, एकदमै खुसी लाग्यो। झन् विशेष गरी जुन हामीले नै निकालेका ती नव प्रतिभाहरूको पनि साथी हुनुहुँदो रहेछ, धेरै माया गर्नुहुँदो रहेछ। एउटा गीत गाउनुहोस् भनेको थिएँ नि, एउटा गीत गाइदिनुहोस् न है।
हस्। मुटु जलाई आउन पियारा लैजाऊ मलाई, टाढा भयो हितैको परानी, हितैको परानी, मन डढेर भइसक्यो खरानी, मुटु जलाई, मुटु जलाई आउन पियारा लैजाऊ मलाई, मुटु जलाई आउन पियारा लैजाऊ मलाई।
कति लामो स्वर पनि तानेर गाउन सक्नुहुँदो रहेछ कि है। शर्मिला गुरुङलाई धेरै माया गर्नुहुन्छ कि धेरै गीत सुन्नुहुन्छ हो शर्मिला गुरुङको?
धेरै सुन्छु बिमा दिदी, शर्मिला, विष्णु माझी, मुना थापाको गीत मैले धेरै मन पनि पर्छ, सुन्न नि सुन्छु, खुसी लाग्छ उहाँहरूले गाउँदाखेरि नि। उहाँकै गीत मैले कहिलेकाहीँ वनपाखा मेलापात गर्दाखेरि एकदमै गाउन मन लाग्छ मलाई।
गाइराख्नुहुन्थ्यो, गाइराख्नुहुन्थ्यो है।
हजुर।
ल ठिक छ, यति धेरै लोकदोहोरीलाई माया गर्ने मान्छे होइन, र चाहिँ धेरै सपना पनि बुन्नु भएको छ होला नि त, जस्तै मैले पनि गीत रेकर्डिङ गरेर माथि माथि जान पाए हुन्थ्यो, राम्रो कलाकार बन्न पाए हुन्थ्यो भन्ने सोच्नुहुन्छ?
हजुर। हजुर। त्यही सोचाइ हुन्छ मलाई। सपनामा नि सोच्छु, विपनामा नि मैले धेरै सोच्छु।
हो।
हजुर, सपना पुरा भएकै छैन अहिलेसम्म।
जस्तै तपाईँ यति धेरै लोकदोहोरीलाई माया गर्ने मान्छे, स्वर पनि मिठो रहेछ, पुराना पुराना कलाकारहरूको गीत धेरै सुन्नुभएको मान्छे, र चाहिँ म चाहिँ किन अगाडि बढ्न सकिनँ भन्ने लाग्दै गर्दाखेरि चाहिँ माध्यम नभएर कि तपाईँ चाहिँ के कारणले गर्दाखेरि चाहिँ जुन धेरै माथि जान सक्नु भएन?
हजुर। हजुर।
अझै भन्दै गर्दाखेरि त रति खड्काको पनि एकदमै मिल्ने साथी हुनुहुँदो रहेछ, उहाँ त एक दशकभन्दा अझै लामो समयदेखि गीत सङ्गीतमा जुन लडिरहेको मान्छे।
हजुर, रति दिदीसँग, रति दिदीले मलाई धेरै सपोर्ट गर्नुहुन्छ र यस्तो प्रोग्राममा कार्यक्रममा धेरै ठाउँमा जाऊँ भन्नुहुन्छ मलाई होइन। तर आफ्नो व्यवसायले गर्दाखेरि मैले रति दिदीसँग हिँड्न सकेको छैन। अब त व्यवसायभन्दा ठुलो नि साथीभाइ हो जस्तो लाग्छ, रति दिदीसँगै हिँडौँ जस्तो लाग्छ मलाई।
लाग्छ है।
हजुर।
इन्द्रेणीमा कृष्ण कँडेलले होइन त्यो दिदीको स्वर राम्रो रहेछ, एकचोटि यहाँसम्म ल्याइदिनु पऱ्यो भन्ने भएर जाने कि नजाने?
जाने, खुसी भएर जाने।
खुसी भएर जाने, खुसी भएर जाने है।
हजुर।
अनि चाहिँ तपाईँको गीत रेकर्डिङ गर्न यताउता होइन, जुन लाइभ दोहोरी स्टुडियोतिर त पछिल्लो समयमा धेरै गीतहरू पनि आइरहेका छन् बजारमा होइन, जुन लाइभ सुटिङबाट पनि धेरै गीत बजारमा आउँदै गर्दाखेरि जुन ती स्टुडियोमा गएर पनि गाउन पाए हुन्थ्यो अथवा रेकर्डिङ पनि गर्न पाए हुन्थ्यो, इन्द्रेणीसम्म पुग्न पाए हुन्थ्यो भन्ने जुन मनमा लागिरहन्छ कुराहरू लाग्छ है?
हजुर। हजुर, लाग्छ लाग्छ।
भनिदिनुहोस् न थोरै त्यो मनमा कस्तो लाग्छ, के लाग्छ?
मलाई अब रेकर्डिङ गर्न पनि इच्छा छ इन्द्रेणीमा, सारङ्गीमा धेरै, जस्तै यो स्टुडियोमा पनि गीत रेकर्ड गर्न इच्छा छ र इन्द्रेणीमा, सारङ्गी संसार मलाई धेरै यो कार्यक्रममा हिँड्न मन लाग्छ, गएर गाउन मन लाग्छ।
गाउन मन लाग्छ,
जानु पाए हुन्थ्यो, गाउनु पाए हुन्थ्यो भन्ने मनमा धेरै छ कि मलाई।
धेरै लाग्छ है।
हजुर। तर के गर्नु, म अहिले 34 वर्ष भयो।
कति वर्ष पुग्नुभयो? 34 वर्ष पुग्नुभयो है।
हजुर।
जुन आफूसँग कला भयो भने, गला भयो भने, आफूसँग प्रतिभा भयो भने उमेरले छेक्दैन भन्छ नि त। त्यस्तै जुन चाहिँ तपाईँको चाहिँ अहिले यो समयमा आएर अब म चाहिँ अगाडि बढ्छु कि भन्ने तपाईँको मनमा चाहिँ लागिरहन्छ है।
हजुर। हजुर, लाग्छ। हजुर, रहर कहिल्यै नमेटिँदो रहेछ।
सबैभन्दा बढी मनपर्ने गायक गायिका को?
मलाई धेरै मनपर्ने र मुटुभित्र सजाउने, धेरै माया लाग्ने रति दिदी, रिया खड्का, अनि त्यसपछि बिमा दिदी, शर्मिला, मुना थापा, विष्णु माझी।
पुराना कलाकारलाई धेरै माया गर्नुहुन्छ,
हजुर, धेरै। अनि रमेश विजी दाईलाई धेरै माया लाग्छ। उहाँको हजुर।
फ्यान हो, फ्यानै हो तपाईँ उहाँको है। रमेश विजी सरको चाहिँ फ्यान हो, जुन चाहिँ अहिले लोकदोहोरी प्रतिष्ठान नेपालको चाहिँ अध्यक्ष हुनुहुन्छ केन्द्रीय स्तरबाट।
हजुर, रमेश हजुर। हजुर, रमेश विजी दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि राजुलाई, अनि त्यसपछि
पुराना पुराना चाहिँ समग्र रूपमा सबै भन्नुभयो होइन त।
हजुर।
ल ठिक छ।
हजुर।
अनि चाहिँ जुन तपाईँले गीत सङ्गीतको क्षेत्रमा यति धेरै मन लगाइराख्दाखेरि इन्द्रेणीतिर जान पाए हुन्थ्यो, सारङ्गी संसार जान पाए हुन्थ्यो, सँगसँगै अन्य लाइभ दोहोरी स्टुडियो र गीत रेकर्डिङ गर्न पाए हुन्थ्यो, म पनि अगाडि बढ्न पाए हुन्थ्यो भन्दै गर्दाखेरि श्रीमानको तर्फबाट सपोर्ट कतिको होला भन्ने सोच्नु भएको छ त?
श्रीमानको सपोर्ट त भन्नै पर्दा
छ,
ठिकै ठिकै छ।
ठिकै ठिकै छ। जस्तै उहाँले पनि अगाडि बढ्ने भए पार चाहिँ गए हुन्थ्यो, गाए हुन्थ्यो भन्ने खालको कुरा गर्नुहुन्छ?
हजुर। हजुर। हजुर, छ, त्यो कुरा गर्नुहुन्छ।
गर्नुहुन्छ? जस्तै कतिपय चेलीहरू त विवाह भइसकेपछि, पराई घरमा गइसकेपछि यस्ता यस्ता आफूसँग भएका धेरै सोचाइहरू, विचारहरू सँगसँगै परिवर्तन हुन्छ होइन, विवाह भइसकेपछि परिवर्तन हुन्छ र राम्रो राम्रो प्रतिभा भएका जुन गायक गायिका पनि धेरै माथि माथि चढेका गायक गायिकाहरू पनि विवाह पछाडि चाहिँ ओझेलमा पर्नु भएको हुन्छ, तर तपाईँलाई चाहिँ त्यस्तो हुन्न होला
हजुर। हुँदैन मलाई, किन भन्दा उहाँले भन्नुहुन्छ जाऊ आफ्नो प्रगति गर, सबभन्दा ठुलो इमान्दार इज्जत हो भन्ने कुरामा हुनुहुन्छ क्या उहाँ।
भन्नुहुन्छ है? हुनुहुन्छ है।
हजुर।
ल ठिक छ, श्रीमानबाट पनि यत्तिकै सपोर्ट भयो भने र तपाईँले चाहिँ धेरै मन लगाइसकेपछि धेरै दर्शक श्रोताहरूको माया पाउनुभयो भने, माया पाइसकेपछि सँगसँगै तपाईँका ती चाहना इच्छाहरू बालापनदेखिका तपाईँको एउटा राम्रो गायिका बन्ने सपना पुरा होस् हाम्रो तर्फबाट चाहिँ यही नै शुभकामना दिन चाहन्छौँ।
हजुर।
यो सबै यो जुन सबै कुरा भनेको दर्शक श्रोताहरूको हात हुन जानेछ होइन। एउटा गीत फेरि सुन्छौँ,
हस्। बिमा दिदीको फुलोनी पत्ता भन्ने गीत।
पुरानो गीत।
हजुर। दिन गयो रात पर्दै आयो कारकालाको पानी झैँ मन भयो फुल्यो नि पाता। कुन देशको कुन ठाउँमा भयो विपत, कुन देशको कुन ठाउँमा भयो विपत।
आहा, कति मिठो स्वर के है, जुन पुराना पुराना गीतहरू धेरै अग्रज अग्रज कलाकारहरूका गीत पनि सजिलैसँग गाउन सक्नुहुन्छ है।
हजुर हजुर।
पढाइ चाहिँ कहाँसम्म पुर्याउनु भएको थियो नि?
पढाइ त खासै छैन, ठिकै ठिकै हो।
पढ्नु भएन है? हो।
हजुर।
अनि स्कुलतिर सांस्कृतिक कार्यक्रम हुन्थ्यो त्यतिखेर, जुन तपाईँले पढ्ने बेलामा चाहिँ स्कुलमा यस्ता लोकदोहोरी सम्बन्धी कार्यक्रम हुन्थ्यो, भाग लिनुहुन्थ्यो?
हुन्थ्यो त्यतिखेर। हजुर लिन्थ्यो।
फर्स्ट सेकेन्ड के हुनुहुन्थ्यो?
फर्स्टै हुन्थ्यो म, जति जुन बेला नि म फर्स्टै हुन्थ्यो।
फर्स्ट हुनुहुन्थ्यो। स्कुलमा सधैँ फर्स्ट हुनुहुन्थ्यो।
हजुर।
त्यतिखेर सरहरूले भन्नुहुन्थ्यो होला नि त, यो त भविष्यमा राम्रो गायिका बन्ने जुन हामीले पढाएको विद्यार्थी हो, जुन हाम्रो पनि नाम राख्ने होला, हाम्रो स्कुलको पनि नाम राख्ने होला भन्ने खालको कुरा गर्नुहुन्थ्यो?
हजुर भन्नुहुन्थ्यो सरले, धेरै राम्रो कला छ, भोलि गएर तिमी भविष्यको कलाकार बन्न सक्छौ नानी, धेरै धेरै प्रगति गर्दै जाऊ भन्नुहुन्थ्यो।
भन्नुहुन्थ्यो है।
हजुर।
तर त्यो सरहरूको सपना पनि अहिले सीमित भएर बसेको थियो एउटा कुनामा चाहिँ होइन, र चाहिँ सारा दर्शकहरूमाझ पुर्याएका छौँ।
हजुर।
हामीहरूले साना भाइ बहिनीहरू सँगसँगै ठुला ठुला मान्छेहरूको बालापनदेखिका ती इच्छा चाहना सोचाइहरू, एउटा गायक बन्ने राम्रो प्रतिभा भएको मान्छेहरू चाहिँ छायामा नपरोस् भनेर यस्तामा छायामा परेका धेरै मान्छेहरूलाई चाहिँ हामीहरू खोज्दै जाने क्रममा चाहिँ पोखरामा फेरि तपाईँ आज भेट हुनुभयो, खुसी लाग्यो, धेरैभन्दा धेरै खुसी लाग्यो होइन। र चाहिँ तपाईँले इन्द्रेणीमा जाम्ला, सारङ्गी संसारमा जाम्ला, सँगै अन्य धेरै लाइभ दोहोरी स्टुडियोमा जाम्ला भन्दै गर्दाखेरि जुन तपाईँलाई चाहिँ लाइभ दोहोरी गाउन त आउँछ, जुन गायक गायिका अगाडि सामने सामने भएर गाउन त आउँछ नि होइन?
हजुर आउँछ आउँछ।
आउँछ है। काठमाडौँ गएर सुरुमा चाहिँ कोसँग दोहोरी गाउन पाए हुन्थ्यो भन्ने एउटा तपाईँको मनमा लाग्छ त?
म काठमाडौँ गएर सुरुमा दोहोरी गाउँदा राजुसँग।
राजु परियारसँग।
हजुर।
राजु परियारको पनि फ्यानै हजुर है, धेरै सुन्नुहुन्छ उहाँका गीत?
हजुर। हजुर धेरै सुन्छु। राजु परियार सँग गाउन अथवा राजु परियार, रेशम निर्दोष, श्रीराम अधिकारी दाईसँग धेरै गाउने इच्छा छ।
इच्छा छ है।
हजुर।
पक्कै पनि त्यो इच्छा पुरा होस्, तपाईँले जे सोच्नु भएको छ बालापनदेखिका ती धेरै सपनाहरू चाहिँ पुरा होस् भन्ने चाहिँ तपाईँलाई चाहिँ हाम्रो तर्फबाट धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छौँ। अनि चाहिँ उसमा इन्द्रेणीमा गएर चाहिँ कोसँग गाउनु पायो जस्तो लाग्छ?
इन्द्रेणीमा छत्र साईसँग, कृष्ण दाईसँग नि गाउने इच्छा छ, छत्र साईसँग नि गाउने इच्छा छ मलाई।
छत्र साईसँग। यतिखेर इन्द्रेणीबाट कृष्ण कँडेल सँगसँगै इन्द्रेणीका अन्य धेरै टिम ती कलाकारहरूले तपाईँको भिडियो हेरेर बसिरहनु भएको छ भने उहाँहरूको विशेष गरी उहाँहरूले केही भन्ने कुरा छ?
उहाँहरूलाई इन्द्रेणीको कृष्ण कँडेल दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले हेरिराख्नु भयो होला,
मलाई पनि स्थान दिनु होला।
मलाई पनि स्थान दिनुहोला भन्न चाहन्छु। कृष्ण दाईलाई धेरै धेरै धन्यवाद। मनमाया वाइबा, टिका सानो, कृष्ण बगजाई, छत्र साई, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल ठिक छ। विशेष गरी धेरै राम्रा राम्रा गीत गाउनुहुन्छ र त त्यस्ता त्यस्ता कलाकारहरूलाई सम्झिनुहुन्छ होइन। हाम्रो तर्फबाट पनि धेरैभन्दा धेरै धन्यवाद र आउने दिनमा पनि इन्द्रेणीले यस्तै गरी नयाँ विशेष गरी नयाँ नयाँ प्रतिभाहरूलाई स्थान दिँदै जाओस् र चाहिँ यो दिदीलाई पनि धेरैभन्दा धेरै साथ दियोस्, किनभने आज 34 वर्ष पुग्दाखेरिसम्म पनि ती बालापनमा घाँस दाउरा वन जङ्गल गर्दै गर्दाखेरि आफूले गाएका गीतहरू पक्कै पनि भुल्नु भएको छैन। एउटा राम्रो गायिका बन्ने सपना बोकेर आज यहाँसम्म आउनु भएको छ, जुन एउटा कुनामा लुकेर बस्नु भएको छ र आज मिडियासम्म आउनु भएको छ होइन। र चाहिँ अर्को एउटा अन्तिममा गीत सुन्छौँ, त्यहाँ तपाईँको थोरै कुराकानी जोडेर बिदा हुँदा।
हस्, म मिरमिरेको घाम गाउन चाहन्छु।
हस् हस्,
हे लुकी बस्दा मन साह्रै रोको छ, इन्द्रेणीमा गीत गाउने धोको छ, मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोवान तिम्रै हो राम राम, ढाँटे मरिजाम। मिरमिरेको घाम, लर्के जोवान तिम्रै हो राम राम, ढाँटे मरिजाम। धन्यवाद।
कति मिठो स्वर है। र धेरैभन्दा धेरै खुसी लाग्यो, यस्तो राम्रो प्रतिभा यसरी लुकेर बस्दै गर्दाखेरि चाहिँ दुःख लाग्यो।
हजुर।
दोहोरी पनि गाउन सक्छु होइन, जुनसुकै कलाकारसँग पनि दोहोरी गाउन सक्छु भनेर भन्नुभयो। पक्कै पनि त्यो तपाईँको इच्छा चाहना, दोहोरी गाउने सपना, गीत रेकर्डिङ गर्ने सपना, सँगसँगै एउटा राम्रो गायिका बन्ने सपना, यो उमेर सँगसँगै आउने दिनहरूमा विशेष गरी तपाईँलाई जे सोच्नु भएको छ त्यो पुरा होस् हाम्रो तर्फबाट शुभकामना दिन चाहन्छु। र चाहिँ विशेष गरी ती दोहोरीका शब्दहरू तपाईँले गाउँदै गरेको त्यो स्वर सुनिसकेपछि हामीलाई पनि धेरैभन्दा धेरै खुसी लागेको छ। पक्कै पनि अगाडि बढ्नुहुनेछ भन्ने आशा लागेको छ। दर्शक श्रोताहरूले पनि धेरैभन्दा धेरै माया गरिदिनु होला। यस्तै यस्तै नयाँ प्रतिभाहरूलाई धेरैभन्दा धेरै माया गरेर त नयाँ नयाँ प्रतिभाहरू कति माथि माथि पुग्नु भएको छ, कोही छायामा पर्नु भएको छ, दुःख लाग्छ। पक्कै पनि अर्को पटक पनि तपाईँसँग जोडिने कोसिस गर्नेछौँ। दर्शक श्रोताहरूको साथ सपोर्ट पाइसकेपछि तपाईँ पनि धेरैभन्दा धेरै माथि गएर राम्रो कलाकार बन्नुहुनेछ भन्ने हाम्रो पनि धेरैभन्दा धेरै आशा छ। अन्तिममा छौँ, तपाईँलाई हेरेर बस्नु हुने धेरै दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ?
मलाई जति पनि चिन्नुहुने नचिन्ने मेरो श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरा इष्टमित्र लगायत रति खड्का, रिया खड्का, मेरो दाजुभाइ दिदीबहिनी बाबुआमा, मेरो जति पनि हुनुहुन्छ इष्टमित्र, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धन्यवाद मेरो भाइ र बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ आइदिनु भयो, मलाई सम्झेर आइदिनु भयो, म वहाँ जान नि परेन, यहाँ सम्झेर आइदिनु भयो, फेरि पनि सम्झेर आइदिनु होला। हजुरको धेरै धेरै उन्नति प्रगति होस् भन्न चाहन्छु।
हस्, हुन्छ, धन्यवाद, धेरै धेरै धन्यवाद। अगाडि बढ्दै जानु है।
हस् हस्, thank you हजुरलाई पनि।